थोरै बोले पनि धेरै बोले पनि यो देशको लागि ट्रोल भइरहेछ, नराम्रो कुरा भइरहेछ। दाइले राम्रो कुरा बोले पनि नराम्रो होइन। कलाकार राजेन्द्र खड्कीले महेश बस्नेतको 32वटा दाँत झार्छु भनेको छ। यो के यस्तो, किन यस्तो ट्रोल भएको छ दाइ? किन यस्तो दाइसँग चाहिँ यस्तो भइरहेछ? केही भन्नुहोस् न उहाँलाई।
होइन, मैले त व्यक्ति तोकेर कसैले केही भन्नु छैन।
हजुर दाइ।
अब कस्तो हुन्छ भने बालेनजीहरूले डिस्कर्ड लगायतका ग्रुप बनाउनु भएको छ र इजरायलको एउटा चाहिँ नि IT कम्पनीले गरेको सर्वे अनुसार 34% चाहिँ फेक आइडीहरू नेपालमा क्रियाशील छन् र अहिले सोसियल मिडियालाई दर्ता गराउनु निमित्त दबाब सिर्जना गरिसके पछाडि अहिले चाहिँ सोसियल मिडियालाई चाहिँ नि नेपालबाटै के भन्छ त्यसलाई मोनिटाइज, जुन मोनिटाइज गर्ने एउटा सिस्टम सुरु भयो र त्यो मोनिटाइज गरे पछाडि चाहिँ उनीहरूले राखेका भिडियोहरू भाइरल हुँदा पैसा कमाउनु पाइन्छ होइन।
ए सरी हुन्छ। हजुर हजुर। ए
र नेपालमा हामीले सोसियल मिडिया ल चाहिँ नि नबनाएको हुनाले जगदीश खरेलको घैँटोमा भर घाम लाग्दैछ, हिजो उनले त्यही विरोध गरेका थिए होइन, एआईले र फेक आइडीहरूले हैरान पारे भनिरहेछन्।
बस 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 बस
र अहिले मान्छेले के लागेको छ भने कसलाई गाली गर्दा भाइरल होइन्छ होइन, कुनै बेला बालेनलाई सपोर्ट गर्दा भाइरल होइन्थ्यो, अब अहिले चाहिँ महेश बस्नेतलाई सपोर्ट गर्दा पनि भाइरल भइन्छ, गाली गर्दा पनि भाइरल भइन्छ। त्यही भएर अहिले मलाई सपोर्ट गर्ने सङ्ख्या पनि निकै ठुलो छ होइन, गाली गर्नेको पनि सङ्ख्या ठुलो छ र त्यो मोनिटाइज गरेर पैसा कमाउने धन्दा छ।
बस बस अँ
र हाम्रो कानुन कमजोर भएको हुनाले गैर कानुनी हरकत र गैर कानुनी हिसाबका गतिविधिहरू देखेका छन् होइन।
अँ
त्यही भएर अब तपाईँले नाम लेखेका सबै व्यक्तिहरू चाहिँ त्यो सोसियल मिडियाले गरेको मोनिटाइजको फाइदा लिएर हामीलाई गाली गरेर महिनाको चाहिँ $100-200 कमाइरहेका छन्। अब यिनको धन्दा चलेकै छ, अरू व्यवसाय पेसा यिनीहरूको नचलेपछि अब हामीलाई गाली गरेर चाहिँ फेसबुकबाट महिनाको $400-500 कमाएका छन्। ठिकै छ, कमाइ खाउन केही छैन साथीहरूलाई। अब भोलि कानुन स्ट्रङ बनेर सोसियल मिडिया ल बनिसकेपछि त यस्ता खालका सबै तत्त्वहरू कानुनी कारबाहीमा आइहाल्छन्।
गाली गर्नु सबै आफ्नो मित्रता सम्झिनुहुन्छ।
अब हामी सार्वजनिक जीवन बिताइसकेपछि अब राजनीति भनेको त यस्तो एउटा यो घाँडो पेसा हो होइन, यो चाहिँ वास्तवमा शत्रुले पनि नगर्नुपर्ने पेसा हो, किनभने भएका नभएका आरोप लगाएको छ, भएको नभएको गाली गरेको छ, भएको नभएको चाहिँ हिसाबले मुद्दा हाल्ने, कानुनमा दुःख दिने काम गरेको छ।
बस बस
अझ त्यहाँमाथि म त यति धेरै चुनौतीको बिचमा छु जस्तो लाग्छ होइन। कहिले माओवादीले सबभन्दा बढी एट्याक मलाई गर्छ, युथ शरणार्थीलाई लड्नु परेछ, साइकलमा 47 जना गिरफ्तार गर्छ, तिनका विरुद्ध पनि लड्नु परेको छ, पहिचानका नाममा को को आउँछ, महेश बस्नेतको त रगत खान्छु भनेर दारा केटीहरू चाहिँ होइन इन्टरभ्यू दिन आउँछन्, दुर्गा प्रसाईको नाममा को आउँछ, महेश बस्नेत घर जलाउँछु भन्छ, इन्डियाको कहाँदेखि ल्याएर चाहिने के डन ल्याएर ठोक्छु, साफ सुटर ल्याउँछु, अब हाक्का हाकी यस्तो भन्छन् होइन।
अँ ए बस बस अँ अँ
अहिले पनि यो जेन्जीका नामका यी व्यक्तिहरू अब सबभन्दा बढी टार्गेटमा मलाई पनि राख्छन्। यो किन गरेका छन् भन्दा म राष्ट्रवादी हो, म जनताको हितको पक्षमा हुन्छु, म सामाजिक न्यायको पक्षमा हुन्छु, सामाजिक सद्भावको पक्षमा हुन्छु।
हो।